मान्य सभामुखजी, छैटौँ अधिवेशनको तेस्रो बैठक जुन हामी एउटा परम अत्यन्त गम्भीर मोडमा र राष्ट्रिय राजनीतिक जो एउटा परिवर्तन भएकै अवस्थामा जसरी सभामुखजीले या मधेस प्रदेशका दलहरूले जसरी संयुक्त रूपमा एकताबद्ध भएर जो बैठक आह्वान गर्नुभएको छ, त्यसका निम्ति सर्वप्रथम म सभामुखजीलाई धन्यवाद दिन चाहन्छु। र अहिलेको सन्दर्भ शुभकामनाको सन्दर्भ रहेको छ र भर्खरै जो आन्दोलन 23 र 24 गते जुन भयो जेएनजीको आन्दोलन, त्यो आन्दोलनमा व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तनका निम्ति जो युवाहरूले सारा आन्दोलन अवस्था परिवर्तनको निम्ति गर्यो, त्यो आन्दोलनमा जसरी राज्य पक्षले दमन गर्यो र दमन गर्दै जुन नरसंहारको घटनाहरू घटाइयो, त्यसप्रति गम्भीर हुने बेला हाम्रो मधेस प्रदेशलाई पनि भएको छ र त्यसप्रति म खेद प्रकट गर्न चाहन्छु। र त्यो आन्दोलनको क्रममा जो युवाहरू वीरगति प्राप्त गर्नुभयो, उहाँहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्यही आन्दोलनको क्रममा घाइते भएका युवाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सम्पूर्ण पीडित परिवारहरूलाई माता जानकीले धैर्य धारण गर्ने साहस दियोस्, त्यो म कामना गर्न चाहन्छु। र निश्चित रूपमा जो आन्दोलन अवस्था परिवर्तनको लागि भएको छ, त्यसलाई विभिन्न रूपमा जुन परिभाषितहरू गरिरहेछ, जो सङ्घीयता घाँडो हो, त्यो कुरा त आजदेखि हामी सुनिरहेका छैनौँ। त्यो कुरा त राजावादी शक्तिहरूले सङ्घीयता नरुचाउने केही दलका व्यक्तिहरूले व्यापक रूपमा पहिलेदेखि षड्यन्त्रकारी भूमिकाले त्यो कार्यक्रमहरू बढाइरहेको अवस्था हामी हेर्छौँ। र आज हामी युवाहरूको जो आन्दोलन भएछ, त्यो आन्दोलन मलाई लाग्छ सङ्घीयता देशमा नरहोस् भन्ने हिसाबले भएको छैन। त्यो केही व्यक्तिहरू अहिले पनि मलजल गरिरहेछ र हामी मधेस प्रदेश निश्चित रूपमा मधेस आन्दोलनले यो सङ्घीयतालाई मजबुत बनाएको छ, सङ्घीयता ल्याएको छ। त्यसकारण मधेस प्रदेश आफ्नो भूमिकाबाट चुक्नु हुँदैन, आफ्नो भूमिकामा प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु, मेरो दलले महसुस गरेको छ। जनमत पार्टी नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको आधारमा चल्ने पार्टीको रूपमा हो। हामीले यो व्यवस्थामा अवस्था परिवर्तनका निम्ति नौलो गणतन्त्रको अवधारणा पार्टीले ल्यायो, सामाजिक लोकतन्त्रका कुरा ल्याइयो र आज जेएनजी आन्दोलन जुन भएको छ, निश्चित रूपमा त्यो आन्दोलनकै बीचमा भएको कुरा हाम्रो पार्टीको ठहर पनि छ। तसर्थ आजको यो बैठकले देशभरिमा एउटा सन्देश दिएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यदि कसैले प्रहार गर्न खोज्यो भने निश्चित रूपमा बुढा पाठा पार्टीका नेताहरूले होइन, युवाहरूले त्यसलाई बचाउनका निम्ति अग्रसर भूमिका खेल्नेछन्। त्यसमा पनि मधेसका युवाहरूले अग्रसर भूमिकामा रहनेछन् भन्ने कुरा मलाई विश्वास लागेको छ, किनभने हाम्रो पार्टी त्यही वैचारिक रूपमा अगाडि बढिसकेको पार्टीको हुनाले गर्दाखेरि मैले यो कुरा यहाँ राख्न खोजेको। आज यो छैटौँ अधिवेशनको तेस्रो बैठकमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजी सभामुखजी लगायत सम्पूर्णलाई मैले शुभकामना दिन चाहन्छु।
हाम्रो दसैँको आज दोस्रो दिन पनि हो। बडा दसैँको बहुतै बहुतै शुभकामना सम्पूर्ण मान्य साथीहरूमा र माता भगवतीले सबैलाई बिग्रे भत्केका जो व्यक्तिहरू हुनुहुन्छ त्यसलाई सद्बुद्धि पनि दियोस् माता भगवतीले, त्यो पनि म शुभकामना दिन चाहन्छु। किनभने कतिपय व्यक्तिहरू आफ्नो पद भ्रष्टभन्दा बाहिर निस्किसकेको अवस्था पनि हामी यही पाउँछौँ। यसले गर्दाखेरि आन्दोलनको आँधीबेरी आउँदै गर्छन्। मान्छे जब आफ्नो दायित्व र कर्तव्यबाट विमुख हुन्छ त्यतिखेर त्यसलाई जीवित पार्नका निम्ति विभिन्न समयमा युवाहरूको भूमिका अहम हुँदै आएको छ। त्यसकारण ती पदभ्रष्ट व्यक्तिहरूलाई सद्बुद्धि दियोस् भन्ने म मातासँग अनुरोध गर्दछु, मातासँग मैले माग गर्दछु। तसर्थ आजको यो अवस्थामा मधेस प्रदेशले अत्यन्त सराहनीय भूमिका खेलेको छ। यो भूमिका निश्चित रूपमा हाम्रो मधेस प्रदेशले एउटा सन्देश दिएकै हो, मधेस प्रदेशबाट यो सन्देश गएकै हो। म आज यो अवस्थामा आज तपाईहरूलाई पनि एउटा जिज्ञासाको कुरा होला, आज हाम्रो दल जनमत पार्टी तपाईहरू हेर्नुभयो होला, हामी विपक्षको बेन्चमा छौँ। सञ्चार माध्यमबाट धेरै कुराहरू तपाईहरू अवगत भइसक्नु भएको होला। आज हाम्रै दलबाट मुख्यमन्त्री, मन्त्री हाम्रो गठबन्धन दलका साथीहरूको सहयोगले बनेको अवस्था थियो। त्यसका निम्ति म गठबन्धनका साथीहरूलाई जति दिन हामी सँगै बस्यौँ त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगलाई सधैँभरि हामी आत्मसात गर्नेछौँ र यो जेएनजी आन्दोलनको क्रममै मुख्यमन्त्री र मन्त्रीहरूले राजीनामा दिइसकेको फेसबुकको अवस्थाहरू पनि हामी हेऱ्यौँ र त्यो अवस्थामा हाम्रो दलले पनि सरकारको अवस्था हेर्दा हेर्दै हाम्रो दलले पनि सरकारलाई दिएको समर्थन र मुख्यमन्त्री मन्त्रीलाई फिर्ता बोलाइसकेको तपाईहरूलाई अवगतै होला। हाम्रा मन्त्रीजी हामीसँगै बस्नु भएको छ, राजीनामा पनि गरिसक्नु भएको छ र हामी तपाईहरूलाई के जानकारी गराउन चाहन्छु भने हामी अब विपक्ष दलको बेन्चमा छौँ। हामी मधेस प्रदेशलाई कसरी यो मधेस प्रदेश सङ्घीय लोकतान्त्रिक व्यवस्थामा राम्रो भूमिका खेल्न सकोस् त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। कुनै कुनै खास अमुक व्यक्तिहरूले जनमत पार्टी गणतन्त्र विरोधी हो कि भन्ने कुरा, सङ्घीयता विरोधी हो कि भन्ने कुरा तपाईलाई गर्दै आएको सञ्चार माध्यमहरूमा पनि हामी हेऱ्यौँ। जो व्यक्तिले जनमत पार्टीमाथि गणतन्त्र विरोधी, सङ्घीयता विरोधी भन्दै जुन अभिव्यक्तिहरू दियो, त्यो व्यक्तिहरूले गणतन्त्र ल्याउने बेलामा, सङ्घीयता ल्याउने बेलामा के के भूमिका उहाँहरूले खेल्नु भएको छ, त्यो आत्मसात किन गरिराख्नु भएको छैन? अरूमाथि यो आरोपहरू लगाउने कामहरू गरिरहेछ। मतलब जतिखेर दलगत प्रणालीले अगाडि बढिरहेको कुराहरूमा सबै हामी सहमत छौँ, त्यही हिसाबले हामी अगाडि बढिरहेछौँ। आज म यहाँ बोल्दाखेरि जनमत पार्टीको दलको नेताको हैसियतले जब म बोलिरहेको छु, त्यतिखेर अमुक केही व्यक्तिहरूले, पार्टी बाहिरका व्यक्तिहरूले यसरी चाहिँ भ्रमित गर्ने कामहरू जुन गरिरहेछ, त्यो मलाई लाग्छ ती साथीहरूसँग मेरो अनुरोध छ, यो भ्रमित गर्ने कामहरू तपाईँहरू नगर्नुहोस्। त्यही भ्रमित गर्दा गर्दै अवस्था यस्तो अवस्था आइयो जो कि हामी हेर्दैछौँ, भोग्दैछौँ। त्यसकारण यो अवस्था मधेस प्रदेशमा नल्याउनु हुनका निम्ति म ती आदरणीय नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो दलगत प्रणाली छ, दलगत व्यवस्था छ, त्यसलाई आत्मसात गर्ने प्रयत्न गर्नुहोस्। तपाईँहरूले जनमत पार्टीलाई सहयोग गर्नुभएको, तपाईहरूले दललाई सहयोग गर्नुभएको, त्यसकारण यो कदाचित तपाईँहरू नबिर्सिने काम गर्नुहोस्। यो प्रक्रियालाई फाल्ने काम नगर्नुहोस्। यो जो व्यवस्था छ त्यो व्यवस्थामाथि प्रश्न चिन्ह उठाउने काम तपाईँहरू नगर्नुहोस्। जनमत पार्टी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको पक्षधर हो। तपाईँहरूलाई थाहा नै होला, हामी काठमाडौँमा ठुलो आमसभा गऱ्यो भने नौलो गणतन्त्र सामाजिक लोकतन्त्रका कुरा चाहिँ आम रूपमा नेपालभरि नै जाओस् भन्ने हाम्रो चाहिँ उद्घोष भएको पार्टी हो। त्यसरी तपाईँहरू नगर्नुहोस् भन्ने मेरो आग्रह छ। र अन्तमा पुनः म सभामुखजीलाई धन्यवाद दिन चाहन्छु। बडा दसैँको उपलक्ष्यमा सबैलाई सुख समृद्धि प्राप्त होस्, त्यसको निम्ति म शुभकामना दिँदै म आफ्नो मन्तव्य यही अन्त गर्छु। धन्यवाद।